यस्तै फरक फरक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरु माझ पछिल्लो समयमा विभिन्न सामाजिक सञ्जालमा चर्चा परिचर्चामा रहेकी र विवादमा पनि रहेकी हेमा श्रेष्ठको बारे भर्खरै मात्रै बाहिरिएको फेरि अर्को फलोअप रिपोर्ट लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर पनि गरिदिनुहोला। श्रीमानदेखि पीडित हेमा श्रेष्ठलाई पुण्य गौतमले घाँस बाँस कपासको व्यवस्था गर्दै आएका थिए भने पछिल्लो समयको अपडेट अनुसार हेमा श्रेष्ठले पुण्य गौतममाथि पैसा खायो भन्ने झुटो आरोप लगाइसकेपछि पुण्य गौतम र हेमा श्रेष्ठको सम्बन्ध टुङ्गिएको थियो। हेमा श्रेष्ठले झुटो आरोप लगाएको भन्दै पुण्य गौतमले यदि आफूले न्याय नपाए 2077 साल वैशाख 1 गते झुन्डिएर मर्ने फैसला गरेका हुन्। वैशाख 1 गते अब नजिकै छ। दर्शकबिन, तपाईलाई के लाग्छ, के साँच्चीकै पुण्य गौतमले आत्महत्या गर्लान् त? हेमा श्रेष्ठको पछिल्लो अपडेट अनुसार कोरोना भाइरसकै कारण देशभरि लकडाउन भएको कारणले देश विदेशबाट आउने सहयोग रकम रोकिसकेपछि आफू र आफ्ना बच्चाहरू भोकभोकै बस्न परेको बताएकी छिन्। हेमा श्रेष्ठका अनुसार आफू निकै नै बिरामी भएको र आफूसँग औषधि उपचार गर्ने खर्च समेत नभएको कारणले आफू थला परेको बताएकी छिन्। करिब एक महिना पहिले हेमा श्रेष्ठले पुण्य गौतममाथि हातपात गरिसकेपछि आफूलाई सहयोगको जरुरत नपरेको र आफू करोडपतिकी छोरी भएको समेत बताएकी थिइन् भने BMW चढ्ने क्षमता भएको समेत बताएकी छिन्। नेपालभरि लकडाउन भएकै कारणले उनको घरमा भोकमरी आइसकेपछि फेरि पूर्ण रूपमा सहयोगको अपिल गरेकी छिन्। श्रीमानदेखि पीडामा परेकी हेमा श्रेष्ठलाई झन ठूलो पीडा थपिएको छ। देख्नेले राम्रो कपडा लाउँदैमा भिआइपी भने तापनि आफ्नो मनको कुरा बुझ्ने कोही नभएको बताएकी छिन्। हेमा श्रेष्ठ भन्छन्, आफूले घर भाडा नतिरेको पनि धेरै महिना भइसक्यो। घरबेटीले पनि कहिले निकाल्छ भन्ने कुरा थाहा छैन। अहिले यो कोरोना भाइरसकै कारण मेरो घरमा सहयोग आएको छैन। बच्चाहरू भोकै बस्न परेको छ। पानी खाएर जीविका टार्ने दिन आउन थालेका छन्। म बिरामी हुँदा पनि मलाई औषधि उपचार गर्ने खर्च समेत छैन। हेमा श्रेष्ठ भन्छन्, सम्पूर्ण देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूप्रति सहयोगको अपिल गर्न चाहन्छु। दर्शकबिन, तपाईँलाई के लाग्छ, हेमा श्रेष्ठ के साँच्चीकै पीडामा परेकै हुन् त? तल कमेन्ट बक्समा गई आफ्नो जिज्ञासा राख्न नभुल्नुहोला। फेरि अर्को रिपोर्ट लिएर तपाईँहरूमाझ आउने।